चन्दा उठाउनु अघि हर्कले नबुझेको तथ्य, दार्चुलाको दुम्लीमा किन बन्न सकेन पुल? श्रम संस्कृति पार्टीका संस्थापक तथा सांसद हर्क साङपाङले दार्चुलाको तुइन विस्थापित गरी झोलुङ्गे पुल बनाउन सुरु गरेको चन्दा अभियान विवादमा तानिएको छ। साङपाङले सामाजिक सञ्जाल मार्फत 10 रुपियाँभन्दा माथि सहयोग गर्न आह्वान गरेपछि उनका समर्थकहरू उत्साहजनक रूपमा जुटेका छन्। तर स्थानीय वस्तुस्थिति र कूटनीतिक जटिलताका कारण यो अभियानलाई जनप्रतिनिधिले भने स्टन्टको संज्ञा दिएका छन्। दार्चुलाको ब्यास गाउँपालिका 2 दुम्लीमा रहेको यो तुइन नेपाल र भारतको सीमा नदी महाकालीमा अवस्थित छ। दार्चुलाका सांसद गणेश सिंह थङ्गुनाका अनुसार उक्त स्थानमा पुल बनाउन नेपाल सरकारले बजेट विनियोजन गरिसके पनि भारत सरकारको अनुमति नहुँदा काम रोकिएको हो। दुम्ली क्षेत्र कालापानी र लिपुलेक जस्ता संवेदनशील त्रिदेशीय सीमा नजिक पर्ने भएकाले भारतले सुरक्षा कारण देखाउँदै सहमति दिएको छैन। दार्चुलाका अन्य 9 स्थानमा तुइन विस्थापित भएर झोलुङ्गे पुल बनिसकेका छन्, तर दुम्लीको भौगोलिक जटिलता र भारतको असहमतिका कारण यो एकमात्र तुइन बाँकी रहेको हो। फलत साङपाङको अभियानले जनस्तरमा सहानुभूति बटुले पनि सरकारी प्रक्रिया र अन्तर्राष्ट्रिय सन्धि सम्झौताका अगाडि यो कतिको व्यवहारिक होला भन्ने प्रश्न उब्जिएको छ। तथ्यमा नटेकी र स्थानीय वस्तुस्थितिको ठोस अध्ययन नगरी केवल सामाजिक सञ्जालको प्रचारका लागि पैसा उठाउनुले समस्या समाधान भन्दा पनि थप भ्रम सिर्जना गरिने देखिन्छ। त्यसैले यो समस्या चन्दाले भन्दा पनि उच्चस्तरीय कूटनीतिक संवादले मात्र हल हुने देखिन्छ।